हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईहरुलाई you think क्रेजीमा। सो आज चाहिँ हामीले स्टार्ट गर्दैछौँ क्यालकुलेटरको नयाँ सिरिज, ओके, जुन चाहिँ क्यालकुलसको हुनेछ है। सो फर्स्टमा चाहिँ म लिमिट एन्ड कन्टिन्युटी पढाउन गइरहेको छु, ओके। र एउटा कुरा याद राख, ध्यान देऊ है, 100मा 100% क्वेसन लिमिट एन्ड कन्टिन्युटी च्याप्टरको तिमीले क्यालकुलेटरबाट सल्भ गर्न सक्छौ। अब बिलिभ छैन भने एकचोटि सिक्वेन्सली हेर्दै जाऊ, लेक्चर 1 हेर, लेक्चर 2 हेर, लेक्चर 3 हेर, करिब करिब 300 प्लस क्वेसन मैले लिएर आएको छु, तिमीहरूले हेर्न सक्छौ। 300 प्लस क्वेसन्सहरू मैले लिएर आएको छु, ओके। सो मैले एउटै भिडियोमा बनाउँदिनँ, म यसलाई टुक्रा टुक्रा गरेर पार्ट पार्टमा बनाउँछु, part 1, part 2, lecture 1, lecture 2, lecture 3 गर्दै बनाउँछु, ओके। र वान बाई वान क्यालकुलेटर चलाएर देखाउँछु र यसको एन्सर करेक्ट निकालेर देखाउँछु। र म यो पनि भन्छु, यो भन्दा बढी क्वेसन तिमीले प्र्याक्टिस गर्नु पर्दैन। यदि तिमीले इन्जिनियरिङ, बीएससी, सीएसआईटी, केयु, पियु, पिओयु र आइओई को तयारी गर्दैछौ भने तिमीले हरेक क्वेसनहरू लिमिट एन्ड कन्टिन्युटीको you can solve by using calculator, okay. यसको एक्चुअल मेथड छँदैछ, तर लङ मेथड हुन्छ। लङ मेथड त हामीले पढाएकै छौँ, तिमीलाई टेन्सन लिनु पर्दैन, क्लासेसहरूमा पनि पढाइरहेकै छौँ। तर क्यालकुलेटर ट्रिक्सबाट यदि सम्भव छ भने why not to solve this है सर्ट टाइममा। सो यो लिमिट एन्ड कन्टिन्युटी पढाउनुभन्दा अगाडि म तिमीलाई 5वटा महामन्त्र भन्छु। यदि यो 5वटा महामन्त्र तिमी समातेर बस्यौ भने तिमीले जुनसुकै क्वेसन चाहिँ यही क्यालकुलेटरबाट सल्भ गर्न सक्छौ। र यो क्यालकुलेटर चाहिँ अलाउ छ आइओईमा, बीएससी, सीएसआईटीमा, ओके। र पोखरा पूर्वाञ्चलमा पनि र इन्डियन एम्बेसीमा कहिले पनि युज हुन्छ, ओके। सो केयुतिर चाहिँ अलि अलाउ गर्दैन, तर म्याक्सिमम क्वेसनहरू चाहिँ यही क्वेसनहरू हो जुन कि चाहिँ तिमी प्र्याक्टिस गर्ने, ओके। ल, सो फर्स्टमा तिमीले एउटा कुरा बुझ मसँग, ए सुन है, यहाँ ध्यान देऊ है, लिमिट एक्स टेन्स टु 1 लेखेको छ, यहाँ 1 होइन 2 हुनसक्छ, 0 हुनसक्छ, इन्फिनिटी हुनसक्छ, जे पनि हुनसक्छ। तर यदि यहाँ 1 लेखेको छ भने यसको मिनिङ के हो पहिला मिनिङ बुझ। जसरी यक्स इक्वल टु 1 भन्नु भनेको के हो, यक्स नै 1 हो। यक्स इक्वल टु 1 भन्नुको मिनिङ के हो, एक्स 1 हो। तर एक्स टेन्स टु 1 भन्नुको मिनिङ के हो, छुट्टै मिनिङ हो। यसको मिनिङ चाहिँ के हुन्छ, एक्स चाहिँ 1 को तिर गइरहेको छ, यानि कि यक्स 1 होइन तर 1 को नियरेस्ट भ्यालु हो, 1 को एकदम करिब करिब नजिक नजिक नजिकको एन्सर हो। कुरा बुझ्यौ? जसरी 1 एक्स टेन्स टु 1 को मिनिङ के हो, 1.0001 होला या कि 0.99999 होला। 1 को नजिकको भ्यालु हो कि it's not 1। X tends to 1 भन्नु भनेको it's not 1, 1 को नजिकको भ्यालु हो। कुरा क्लियर छ? 1 फर्स्टमा बुझ्यौ। जसरी यहाँ 5 भनेको छ भने के हुन्छ, 5.00001 होला, यो नजिकको भ्यालु, वा कि 4.999 होला, यो चाहिँ नजिकको भ्यालु हो के। बुझ्यौ? बुझेको? ठिक छ, बुझेको? ल डन। अब यहाँ जाउँ, सेकेन्ड नम्बर पोइन्ट रुलमा बुझौँ है। यक्स टेन्स टु 1 भन्ने then क्यालकुलेटरमा तिमीले के राख्नुपर्छ, यक्स टेन्स टु 1 भनेको छ भने क्यालकुलेटरमा तिमीले 1 राख्न पाइएन, तिमीले के राख्नुपर्छ, एक्स 0 पोइन्ट यो सर 1.0001 राख्नु पर्यो है क्यालकुलेटरमा चाहिँ। अहिले म सिकाउँछु, टेन्सन नलिउ, टेन्सन ल्याउनु, जस्ट लेख, मैले के भन्दैछु बुझ। जसरी एक्स टेन्स टु समथिङ भइदियो भने मैले बताएँ नि 5 भइदियो भने 5.00011 राख्ने, नत्र भए 4.999 राख्ने के। बुझ्यौ? यो तिनवटा रुल बुझ्यौ? मैले अघि नै तिनटै रुल बुझाएँ है। अब यो दुईटा रुल मेन हो। जसरी एक्स टेन्स टु इन्फिनिटी आइदियो भने के राख्ने क्यालकुलेटरमा, त 99999 राख्ने के, चार पाँचवटा 9 राखिदिने, चार पाँचवटा 9 राखिदिने, यही हो इन्फिनिटी, ठिक छ। अनि अर्को कुरा, यदि साइन, कस, कसिक, कट, ट्यान, सेक यिनीहरूमा चाहिँ कुनै पनि फङ्सन छ भने, कुनै पनि फङ्सन, अहिले सुन है, पहिला रुल सुनिहाल, पहिला रुल सुन, त्यसपछि सबै कुरा आफै बुझ्छौ कि बिस्तारै। यो फङ्सनमा कुनै पनि हिसाब छ भने क्यालकुलेटरलाई कम्पलसरी नै रेडियनमा राख्नुपर्छ। रेडियनमा कसरी राख्ने? सिम्पल छ, सिफ्ट थिच्ने, ओके, र मोड थिचेपछि यहाँ 4 नम्बरमा रेडियन भन्छ, यो 4 थिच्ने, अनि यहाँ चाहिँ डिग्रीबाट हटेर डी हटेर आर आउँछ, हेर्दैछौ, डी हटेर आर आएको छ, हो यसलाई रेडियन भन्छ। यदि तिम्रो साइन, कस, कसिक यिनीहरू छ भने तिमीले यसलाई रेडियनमा चेन्ज गरेर सल्भ गर्ने। अनि 100मा 100% क्वेसनको एन्सर तिम्रो मिल्छ, कुनै कुनै क्वेसनको मिलिरहेको हुँदैन, त्यसको पनि म आइडिया सिकाउँछु, टेन्सन नलिऊ, ओके। ल, सो फर्स्ट नम्बर क्वेसनमा एकचोटि जाउँ त, एकदम इजी क्वेसनबाट म स्टार्ट गरेको छु। फर्स्टमा यो फङ्सन टाइप गर्नुपर्छ हेर है, ठिक छ। सो मैले क्यालकुलेटरलाई रिफ्रेस गरेँ, ओके। अब यहाँ देऊ, फङ्सनलाई फर्स्टमा म लेख्छु। फर्स्टमा के छ, 1 छ र प्लस छ र माथि के छ, 5 बाई एक्स छ, जे छ त्यही लेख्ने। एक्स कसरी लेख्ने, यहाँ हेर, अल्फा थिच्ने, अल्फा भनेको अल्फाबेटिकल आउँछ, अल्फा थिच्ने र यो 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 थिचेपछि एक्स आउँछ, एक्स आयो, ब्राकेट क्लोज, ओके, यता पनि ब्राकेट क्लोज, जे छ दो ब्राकेट लाउनुपर्छ है। र माथि टुप्पोमा पावरमा एक्स छ त पावरमा माथि गएर अल्फा एक्स थिचिदिने। यो हाम्रो फङ्सन लेखे। अब क्याल्क थिच्ने, यो सल्भ भनेछ नि, क्याल्क हो, यसलाई थिच्ने। अनि एक्स टेन्स टु इन्फिनिटी भनेको छ भने मैले के भनेको थिएँ, 9999 राखिदेऊ चार पाँचवटा, ठिक छ, इक्वल टु थिच्देऊ, कति आयो, 14839 आयो, 148।
39 आयो। कति आयो रे? 148। यहाँ ध्यान देऊ, 39 आयो। अब कुन चाहिँ सिमिलर एन्सर हो त एकचोटि टेस्ट गरिहालौँ त। सेम टु सेम आउने, मलाई लाग्छ ई त दिँदै दिँदैन, इन्फिनिटी छँदै छैन, ई को पावर 5 ले दिला। एकचोटि हेर त, अल्फा थिचेर ई को पावर 5 थिच त के आउँछ? 148.319 नभएर 41 आएको छ, सिमिलर त हो नि हैन। क्लोजेस्ट भ्यालु यही नै हो, यो करेक्ट एन्सर हो। तिमीले यसलाई पनि चेक गर, यसलाई पनि चेक गर, यसलाई पनि चेक गर, आउँदैन, यसलाई चेक गर्न साथ आइहाल्छ है। मैले धेरैचोटि चेक गरिसकेको छु, त्यो मलाई थाहा थियो, त्यही भएर मैले गरिदिएँ, ठिक छ। ओके, एन्सर डन। नेक्स्ट क्वेसनमा जाउँ त। नेक्स्ट 2 नम्बर क्वेसन पहिला हेर, फङ्सन टाइप गर्ने के यसरी थिच्ने, एक्स छ त ठिक छ, अल्फा थिचेर एक्स थिच्ने, माथि पावरमा 3 छ, माइनस 3 छ, माइनस 3 थिच्ने, तल गएर माइनस छ, फेरि 2 को पावरमा माथि पनि माइनस 3 छ त माइनस 3 लेख्ने, फेरि तल गएर यक्सको पावरमा के छ माइनस 2 छ त माइनस 2 थिच्ने, अनि क्याल्क थिचिदिने, अनि 2 छ, अब 2 को नजिकको भ्यालु लेख्ने, 2.0001 लेख्न पाइयो के। सो म के लेख्छु 2.0001 लेख्ने र क्याल्क थिचेर है कति आयो -7.50 इन्टु 10 to the power -5 आयो। यसको मिनिङ के हो -7.50 है। एकचोटि हेरौँ त हामीले के मिस्टेक गरेको छौँ। हेर है, यक्स -2 छ तर हामीले एक्सको माथि लेखिदिएको छौँ, यहाँ हाम्रो इरोड भएको छ थोरै टाइपिङमा हेर त, टाइपिङमा त्यो पावरमा लेखिदिएको छु, पावरमा रहेनछ नि त होइन, सो पावरबाट हटाउनु पर्यो, -2 तल लेखिदिनु पर्यो कि पावरमा लेखिदिएको छौँ। अब क्याल्क थिच्ने, फेरि सेम प्रोसेस हो, मैले टाइपिङ गर्दाखेरि थोरै मिस्टेक गरेको थिएँ। ओके ल अब चाहिँ ठिक भयो। क्याल्क थिच्ने, अब 2 थिच्नु छ, 2.001 लेखेँ, अब आयो झ्याप्टै हेर त -0.81 आयो कि। अब चाहिँ कति आयो -0.81 आयो, माइनस जेरो पोइन्ट ए सरी एट वान होइन वान एट आयो। अब यो कुनसँग म्याचिङ खान्छ त्यो टेस्ट गऱ्यौँ, माइनसवाला यो दुईटा छ, तपाईँले यो दुईटालाई टेस्ट गरौँ है, ठिक छ। सेम एन्सर कसले दिन्छ, -1/16 छ फर्स्टमा, त 1/16लाई टेस्ट गरेको कति आयो -0.06 आयो, चाहिँ मिल्दैन, किन किनकि हामीलाई चाहियो -0.18 चाहियो। सो यो पनि मिल्दैन किनकि यो प्लसमा छ, यो पनि मिल्दैन, यो चाहिँ एकचोटि टेस्ट गरौँ, यो चाहिँ दिनै पर्ने हुन्छ है। 3/16 कति आयो एन्सर यहाँ त -0.18 आयो, -0.18 आयो, खतम। सो भनेको एन्सर यो करेक्ट भयो, बुझ्यौ? टाइपिङले हेर भर्खर मिस्टेक भएको थियो, यक्सको माथि मैले सोचेको थिएँ तर तल छ, यहाँ हेर त तल छ कि छैन है। मैले टाइपिङ गर्दाखेरि चाहिँ मिस्टेक गर्नु भएन क्या टाइपिङ गर्दाखेरि, ठिक छ। कहिले कहिले इरोड हुनसक्छ, दुई तिनचोटि गर्ने, ओके, कहिले कहिले मिस्टेक भयो भने। अब यहाँ हेर त जेरोको माथि प्लस छ, जेरोको माथि प्लसको मिनिङ के हो, मतलब कि जेरोभन्दा अलिकति माथिको भ्यालु लिने कि तलको भ्यालु पनि, सरी 5को माथि प्लस छ भने यहाँ सपोज 5 छ, यक्स टेन्स टु 5 छ प्लस छ भने तिमीले 4.9999 लिन पाइएन क्या। अब चाहिँ मतलब यो माथिवाला भ्यालु लिन पाइयो कि 5.00001 वाला भ्यालु लिने के यसरी। त यहाँ जेरो प्लस छ भनेको हो भन्दा जेरोभन्दा अलिकति माथिवाला भ्यालु लिने के, जसरी यक्सको पावर यक्स छ होइन, त अल्फा यक्सको पावर फेरि यक्स छ। सो यसलाई मैले टाइप गरेँ र क्याल्क थिचिदिन्छु। यहाँ आएर जेरो छ भने 0.0001 जेरोको नियरेस्ट भ्यालु लिन्छु, कति आयो 0.99999 आएको छ। सो यसको मिनिङ के हो 1 हो, 0.999 भनेको त 1 हो, त 1 कहीँ छ, यहाँ छ, खतम। बुझेको हो? मिलिरहेको छ, हरेक क्वेसन मिल्छ, हरेक क्वेसन मिल्छ, ए टु जेड क्वेसन मिल्छ, टेन्सन नलिऊ। ओके, सो अब क्वेसन नम्बर 4 मा जाउँ है। सो 4 नम्बर क्वेसन पनि इजी छ। मैले हेर, म एउटा च्याप्टर 300-400 क्वेसन गराइदिन्छु है। तिमी इन्ट्रान्स रिलेटेड कुनै पनि किताब फ्लो गर्दैछौ भने एउटा पनि क्वेसन छुट्दैन है। कुनै कुनै क्वेसन हुन्छ क्यालकुलेटरबाट गर्नै मिल्दैन कि, त्यो पनि म गराउँछु लास्टतिर, टेन्सन लिनु पर्दैन। सिक्वेन्सली हेर न भिडियो है, वान बाई वान। र के के चाहियो मलाई कमेन्ट गर्दै जाऊ, I will give you YouTube. Okay, YouTube पनि दिन्छु, एपमा पनि छ, ओके, सबै कुरा छ। तिमीले युथ इङ्ग्रेजीको इन्ट्रान्स प्रिपरेसन क्लासै जोइन गरेको छौ भने ठिकै छ, जोइन गरेको छौ भने जोइन गर्न सक्छौ अहिले पनि। ओके, ल यहाँ हेरौँ। सो अब यो question same to same function जे छ यो लेख्ने, क्यालकुलेटरमा जे छ त्यो, ए यहाँ ध्यान देऊ, ए हेलो हेलो, यहाँ ध्यान देऊ, यहाँ ध्यान देऊ। ओके, साइन छ, साइन 7 को पावर के सरी 7x छ, ब्राकेट क्लोज है, ब्राकेट खोल्दैछु पनि बन्द गर्ने, जहिले पनि याद राख है, सानो सानो मिस्टेकले मिस्टेक हुनसक्छ है। सो अब 5 छ त 5 र अल्फा एक्स छ, बस केही पनि गर्नु पर्दैन। मैले के भनेको थिएँ, यदि साइन कस थिटा बिटा यिनीहरू आयो भने क्यालकुलेटर डिग्रीमा होइन रेडियनमा हुनुपर्छ, रेडियनमा हुनुपर्छ। रेडियनमा कसरी चेन्ज गर्ने, सिफ्ट थिच्ने, मोड थिच्ने, 4 थिच्ने, सिफ्ट मोड र 4, 4 थिचे साथ यो रेडियनमा आइसक्यो त, अघि डिग्रीमा थियो अहिले रेडियनमा आयो। अब तिमीले क्याल्क थिच्दिने, ओके, र 0 छ त 0.0001 लिने, यहाँ आएर त 1.39 भयो। 1.39 भनेको कसले दिइरहेको छ एकचोटि हेरौँ त, 7/5लाई टेस्ट गरौँ, 1.39 कसले दिइरहेको छ है, 7/5लाई मैले टेस्ट गर्दाखेरि 1.4 दिइरहेको छ। 1.39 भनेको 39 भनेको 4 त हो नि होइन र, 1.39 भन्नु 1.4 भन्नु सेमै कुरा हो। सो यो नै हाम्रो करेक्ट एन्सर हो। खतम खतम हो गया भाइ। यहाँ हेर नेक्स्ट क्वेसन छौँ। ओके, जे छ क्वेसनमा जस्ट टाइपिङ And just finished. Okay, bracket close छ त ब्राकेट क्लोज गरिदिउँ। 1 प्लस, अब टाइपिङको स्पिड पनि अलि फास्ट बनाऊ है, 1 माइनस 3 को पावर अल्फा एक्स है। म्याक्सिमम क्वेसन म गराइदिन्छु, तिमीलाई टेन्सनै लिनु पर्दैन कि यदि इन्ट्रान्सको लागि तिमी प्रिपेरेसन गर्दैछौ भने just depend on you think crazy. Engineering वा सिएसआइटी वा कुनै पनि आइटीको प्रिपेरेसन गर्दैछौ भने तिमी टेन्सनै लिनु पर्दैन, ठिक छ। मेडिकलको पनि छ, टेन्सन लिनु पर्दैन, मेडिकलको मैले कुरा गरेको छैन, अहिले चाहिँ म इन्जिनियरिङ कुरा गर्दैछु। ओके, किनकि म्याथ भनेको इन्जिनियरिङमा मात्र हुन्छ। ल, सो मैले टाइपिङ गरेँ है, ठिक छ, सेम टु सेम जे छ त्यही टाइपिङ गरेको। अब चाहिँ क्याल थिच्छु र एक्स टेन्स टु 0 छ भने मैले के भनेको थिएँ, 0 छ भने 0को नजिक, सरी क्याल थिच्ने र 0 छ भने 0.001 थिच्ने र एन्सर आयो 148 आयो। कति आयो रे? 148.45 आयो। यसको नियरेस्ट भ्यालु कुन हुन्छ है? मलाई त थाहा छ, यतिकै थाहा छ ई पावर 5 आउँछ भनेर। अब एकचोटि टेस्ट निकाल न, निकाल, सबै निकाल, तिमीहरूले टाइम वेस्ट गरेर सबै निकाल्ने कि सबै निकाल्ने हो, ठिक छ, तिमीहरूले निकाल्ने हो। मैले चाहिँ के गर्छु, ई को पावर 5 राख्छु है, ई को पावर 5 राख्न साथ एन्सर आउँछ। हेर न 1.4.41, सबै सेम टु सेम आयो कि आएन? आयो, नियरेस्ट आयो नि। 41 भनेको र 45 भनेको नियर क्लोज हो, 1। सो अब ई को पावर 4 राख्दाखेरि चाहिँ आउँदैन, 5 राख्दाखेरि चाहिँ आयो, 4 राख्दाखेरि चाहिँ 4 राख त हेर त आउँदै आएन, 54 आयो। सो त्यही भएर अरू एन्सर चाहिँ करेक्ट होइन, यो चाहिँ करेक्ट हो, ठिक छ। ल नेक्स्ट क्वेसन जाउँ त। अब हेर साइन थिटा बिटा आयो, सो रेडियनमा पहिलेदेखि छ त हामीले टेन्सन लिनु परेन, क्यालकुलेटर चाहिँ रेडियनमा हुनुपर्छ, यो बुझ्ने। 2 टेन छ भने ए यहाँ ध्यान देऊ, tan alpha x alpha x minus फेरि यक्स यक्स है, 3 को पावर फेरि यक्स छ माइनस साइन छ, साइनको यक्स छ त यक्स, बस ब्राकेट ओपन छ भने क्लोज एभ्री टाइम है। जुनसुकै च्याप्टरमा मैले भन्छु नि म्याथलाई 90% तिमीले क्यालकुलेटरबाट सल्भ गर्न सक्छौ। ओके, ल अब क्याल्क थिच्दिउँ। क्याल्क थिच्न साथ एक्स टेन्स टु 0 छ त 0.0001 राख्ने, बस एन्सर आयो 0.50, 0.50, 0.50 भनेको चाहिँ के 1/2 होइन, 50 भनेको 0.50 भनेको त कति हो 1/2 हो त, 1/2 कहीँ छ यहीँ हेर त 1/2। सो 1/2 भनेको त के हो हेर त, 1/2 भनेको 0.50 हो, 0.5 भन्नु वा 50 भन्नु सेमै हो। ओके ठिक छ, बुझेको? डन डन डन, अगाडि बढौँ म नेक्स्ट। ल अब क्वेसन नम्बर हामी जाउँ 7 नम्बरमा। ओके म धेरै क्वेसन गराउँछु, टेन्सन लिनु पर्दैन है, इन्ट्रान्सको लागि टेन्सन नलिनु, यस्तो दादा बनाइदिन्छु तिमीलाई एक सेकेन्डमा के। ल यो क्वेसन हेर, ल अब तिमीहरू गर त, मभन्दा अगाडि एन्सर निकाल त, ल भन त ABCD 7 नम्बरको के हुन्छ ल भन। दया आएन, आएन भने यहाँ हेर्ने, ल आयो यहाँ हेर, प्लस यो ई को पावर अल्फा थिचेर यक्सको पावर यो गर्छौ भने ई आउँछ, माथि यक्स छ त यक्स राख्ने, त माइनस ई थिच्नु छ अल्फा यो थिच्ने, फेरि ई को 4 थिच्नु त 4 थिचे, फेरि तल गएर यक्स छ त यक्स माइनस 4 छ भने माइनस 4 क्याल्क थिचिदिने, र 4 छ, 4 छ भने मैले के भनेको थिएँ 4.0001 नियरेस्ट भ्यालु के 4.0001। ओके ल कति आयो 54.59 आयो। कुनले दिन्छ? भर्खर निकालेको थियो ई को पावर 4 ले दिन्छ कि दिँदैन? एकचोटि हेर त, ई को पावर 4 अल्फा ई को पावर 4 राखेर टेस्ट गर, 54 आयो कि आएन? ठ्याक्कै यो एन्सर खतम। बुझेको? हेर यस्तो के मेरो धेरै प्र्याक्टिस भइसकेको छ त मलाई ठ्याक्कै थाहा हुन्छ कि यही एन्सर हो भनेर। अब तिमीहरू सबै टेस्ट गर्ने के, जुन मिल्छ त्यही एन्सर हो। कुरा बुझिरह हो? ओके ए हेलो, कुरा बुझिरह तिमीहरू? ल नेक्स्ट क्वेसन गर त। मैले के भनेको थिएँ, साइन कस आयो भने चाहिँ के हुन्छ? रेडियनमा हुन्छ। हाम्रो ल्याब के अरे क्यालकुलेटर रेडियनमा छ, छ। ल सो अब यहाँ हेरौँ, 5 अल्फा एक्स तल गएर फेरि साइन 3 अल्फा, ए यो क्वेसन ठ्याक्कै यस्तै गराएको थिएँ मैले, ल तर पनि गराइदिएँ 0.001। ल कति आयो? 1.666 आयो। कति हुन्छ? 1.66 भनेको कुन हुन्छ? 3/5 गरौँ त, 3/5 गर्दाखेरि भयो भएन, 5/3 गरौँ त, 5/3 गर्दाखेरि भयो, एकचोटि हेरौँ त 1.6, बास मिल्यो, खतम, बात खतम, फिनिस। बुझेको? कति इजी छ कि यो च्याप्टर, सबै क्वेसन मिल्छ है। फेरि तिमीलाई लागिरह होला ल म 300 क्वेसन गराउँछु नि, म भन्दैछु त I promise you all 300 plus question यो च्याप्टर मात्र गराउँछु, त्यसपछि डेरिभेटिभ पढाउँछु, त्यसपछि एन्टी डेरिभेटिभ सबै A to Z क्यालकुलेटरमा पढाइदिन्छु। ल है, ल हेर्दै जाऊ। अब यो सेम यही क्वेसन हो त, हेर त यहाँ ए को पावरमा के छ? यक्स छ त यक्स राख्ने, माइनसको माइनस 1 प्लस अल्फा यक्स छ त अल्फा यक्स राखिदिने, अल्फा यक्स राख्ने, क्याल्क गरिदिने, अनि एक्स टेन्स टु 0 छ। अब एक्स टेन्स टु 0 भन्दा 0 0 0 0 1 टक्क लागेर एन्सर आयो 5 पोइन्ट। अब यहाँ हेर, यहाँ हेर 5 पोइन्ट हेर त क्यालकुलेटरमा कति आएको छ, 5.000 root 10 to the power minus 5, minus 5 छ के। सो हेर जहिले 10 to the power minus 5, 10 to the power minus 10, 10 to the power माइनसमा धेरै ठुलो ठुलो भ्यालुहरू आयो भने त्यो जेरोको समान हो के, त्यो जेरो नै हो कि, एकदमै नियर हो, जेरोको एकदमै नियर हो। 10 to the power minus 5 भन्दा कुनै पनि माथि आयो भने वा 4 भन्दा नै माथि आयो भने तिमीले बुझिहाल्नुपर्छ त्यो जेरो हो भनेर। यो हामी जेरो हो भनेर सिधा घोषणा गरिदिन्छौँ। यो धेरैचोटि आउँछ, यसरी हरेक क्वेसनमा आउँछ है। तिमी याद राख यो पोइन्टहरू, एकदमै ध्यान दिने है। कुरा बुझ्यौ नि? ल, एउटा लास्ट क्वेसन गरौँ त, त्यसपछि पार्ट टूमा भेटौँला। जस्ट लास्ट क्वेसन ल गर त, आफैले गर त सबैजना। मलाई कमेन्ट बक्समा कमेन्ट भन कस्तो लाग्यो भिडियो, ओके? यस्तो सिरिज चाहिन्छ भने भन्दै गर, okay? I will help you guys, don't worry. Okay, ल साइनको स्क्वायर छ, हेर त, साइनको स्क्वायर भनेको मिनिङ के हो? साइन एक्सको होलको स्क्वायर हो। यो कुरा बुझ्नुपर्छ है, ठिक छ। ल यसलाई टाइपिङ गरौँ त, साइन एक्सको होलको स्क्वायर छ त, होलको स्क्वायर यता ब्राकेट छ भने उता पनि क्लोज गरिदिनुपर्छ, हाम्रो दायित्व हो, ठिक छ। ल अब प्लस छ भने प्लस, कस छ भने कस, एक्स छ भने एक्स, क्लोज, माइनस वान, तल गएर एक्सको पावरमा स्क्वायर छ त, एक्सको पावरमा स्क्वायर लेखे, ओके, ठिक छ। अनि क्याल्क थिच दिए, अनि कति छ 0.0001 थिचे, ट्याक्क लागेर एन्सर आयो 1/2। हेर त 1/2 आयो, सो 1/2 हाम्रो एन्सर खत्तम, फिनिस्ड। ल सो आजको पार्टमा यति नै छ। र अनि एउटा कुरा सुनेर जाऊ। ओके, हाम्रो डिस्क्रिप्सन बक्समा चाहिँ टेलिग्रामको लिङ्क, ओके, वाट्सएपको लिङ्क र डिस्कर्डको लिङ्क, डिफ्रेन्ट डिफ्रेन्ट डिस्कसन ग्रुपहरूको लिङ्क छ, तिमीहरूले जोइन गर्न सक्छौ। र कुनै पनि इस्यु आयो भने, कुनै खालको क्वेसन तिमीलाई इस्यु आयो भने तिमीले त्यो डिस्कसन क्लासेसहरूमा चाहिँ सोधपुछ गर्न सक्छौ है। र तिमीले युथिङ क्रेजीको सब्सक्रिप्सन लिएको छैन भने you can join our app You Think Crazy, you play स्टोरबाट download गर्ने अनि you can use the app, okay? र तिमीले जोइन गर्न सक्छौ। यदि कुनै पनि इस्यु पर्छ भने 9817844617मा वाट्सएप गर, मेरो नम्बर हो। ओके डन, भेट्नेछौँ नेक्स्ट पार्टमा। धेरै क्वेसन गराउनु छ, पार्ट 2 स्टार्ट भइसकेको छ, अलरेडी अपलोड भइसकेको छ, गरेर check it out. Okay, bye bye.